र यस्तो कुरामा नीति निर्माण गर्ने क्रममा तपाईँहरूको पनि आवाज बुलन्द होस्।
पक्कै पनि तपाईँलाई यसलाई मनन गर्नुहुनेछ। हामी आजकै दिनबाट हामी 20 वर्षमा आइपुगेका छौँ। चलचित्र पत्रकार, हामी चलचित्र पत्रकारिता सँगसँगै हामी हाम्रो सङ्घ 20 वर्षमा आइसकेको छ। त्यो कारणले हामीले एउटा प्रण गरौँ। आजको दिनमा हामीले एउटा प्रण गर्न जरुरी छ। अबका दिनमा हामी कुनै चलचित्र कर्मीमाथि हामी अनैतिक रूपमा अथवा
सम्माननीय श्री कादर दामजीज्यू, यस सभाका सभापतिज्यू, वरिष्ठ पत्रकारज्यू, पत्रकार सङ्घका अध्यक्षज्यू, पत्रकार साथीहरू, कलाकार साथीहरू, चलचित्र पत्रकारिताको विश्व वार्षिक उत्सवको यो घडीमा म सबै साथीहरूलाई यो दिवसको शुभकामना दिन चाहन्छु। खास गरिकन कलाकार र पत्रकारको बिचमा जुन सम्बन्ध, हाम्रो प्रगाढ सम्बन्ध यसरी नै सधैँ भइरहोस्, यसरी नै कलाकार र पत्रकार साथीहरू र नेपाली चलचित्रका मेकरहरू मिलेर नेपाली चलचित्रको इतिहासमा हाम्रो चलचित्र संसारको इन्टरनेसनल मार्केटमा जाने कार्यमा हामी सहकार्य गर्न सकौँ। र पत्रकार नरेश भट्टराई भाइलाई हृदयबाट शुभकामना दिन चाहन्छु। त्यसै गरी श्याम स्मृत, शारदा थापा, कुबेर गिरी, विनोद भाइलाई पनि हृदयबाट शुभकामना दिन चाहन्छु। अघि पत्रकार, सिनियर पत्रकार विदुर भाइले सम्झना दिलाउन भएको थियो। भर्खर हामीले एउटा भिडियो क्लिप्स हेरेको थियौँ वरिष्ठ पत्रकार पुष्करलाल श्रेष्ठजीको। जति बेला मैले चलचित्र जुनीमा काम गरेको थिएँ त्यति बेला नेपाली फिल्मको बारेमा, नेपाली कलाकारहरूको बारेमा लेखिदिने, हाम्रो कार्य, हाम्रो कामलाई प्रशंसा गरिदिने र हाम्रो कामलाई सच्याएर औल्याइदिने सायद यो पहिलो पत्रिका थियो कामना, जसमा मलाई अहिले पनि याद छ पत्रकार विदुर, श्याम स्मृत र पुष्करलालजीको त्यो योगदानलाई हामीले सराहना गर्नुपर्छ। त्यति बेला सानो एउटै मात्र 2 पेजको ब्ल्याक एन्ड व्हाइट पत्रिका हुँदै हुँदै 4-5 जना मात्रै हाम्रो सिने पत्रकार साथीहरू हुनुहुन्थ्यो, जसले हामी नेपाली कलाकार र नेपाली चलचित्रको बारेमा संसारलाई बताइदिनुहुन्थ्यो। तर आज समय यति धेरै बितिसकेछ, यति धेरै पत्रकार साथीहरू, यति धेरै कलाकारहरू, हाम्रो जमात, हाम्रो युनिटी धेरै ठुलो भइसकेछ। यसको लागि म सबैहरूलाई तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई पनि। र आज यो विशेष घडीमा सञ्चार मन्त्रीज्यूको उपस्थितिमा र विकास बोर्डको भर्खरै नयाँ हाम्रो विकास बोर्डका अध्यक्ष जो कलाकार र निर्माता हुँदै विकास बोर्डको अध्यक्ष हुनुभएको छ, उहाँको सामुन्ने एउटा सानो जिज्ञासा पनि राख्न चाहन्छु। यो शुभ घडीमा म अलिकति समय थोरै लिन चाहन्छु। जहिले पनि जब जब नेपाली सञ्चार मन्त्री भन्ने बित्तिकै हामी हाम्रो क्षेत्रको मन्त्री, हाम्रो कला संस्कृति र कलाकार, नेपाली कला संस्कृतिलाई जगेर्ना र हामीलाई सपोर्ट गर्ने मन्त्री भनेर हामी जहिले पनि सोच्छौँ र विकास बोर्ड त्यसमा पनि इन्क्लुडेड छ। त्यसले गर्दाखेरि मन्त्रीज्यूलाई मेरो सविनय एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने हामी कलाकार र पत्रकार यदि नेपाली चलचित्र रहेनन् भने नेपाली कलाकार र नेपाली पत्रकार रहँदैनन्। त्यसकारण नेपाली चलचित्र रहनका लागि चलचित्र विकास बोर्डले सुरु गरेको बक्स अफिस भन्ने कथा हामी धेरैले वर्षौँदेखि सुनिरहेका छौँ र त्यो बक्स अफिस अब त फलानु मन्त्रीजी, सञ्चार मन्त्रीजी आउनु भएको छ, अब चाहिँ बक्स अफिस लाग्छ है, अब त लाग्छ होला भनेर हामी सबै उत्साहित हुन्छौँ, तर कहिल्यै लागेन। अब त विकास बोर्डको अब यो अध्यक्ष आउनुभयो, अब उहाँले बक्स अफिस लागू गरिदिनुहुन्छ होला, अब नेपाली कलाकारहरूको नेपाली फिल्मको विकास हुन्छ होला भनेर सोच्छौँ, तर कहिले भएन। अब आशा गरौँ, किनभने सञ्चार मन्त्रीज्यूलाई मैले पर्सनल्ली पनि चिन्छु र विकास बोर्डका अध्यक्ष त झन् मेरो प्यारो भाइ र निर्माता पनि भइसक्नु भएको छ। उहाँको यो कार्यकालमा नै क्लियर बक्स अफिस, नामात्र बक्स अफिस होइन, क्लियर बक्स अफिस लागू गरिदिनुहुन्छ भने हामीले।
आदरणीय मन्त्रीज्यू, बोर्ड अध्यक्षज्यू लगायत यसै संस्थाका अध्यक्षज्यू विदुरजी लगायत अगाडि रहनुभएका थुप्रै मेरा आदरणीय कलाकार साथीहरू, पत्रकार साथीहरू, सबैलाई अभिवादन छ। यो चलचित्र पत्रकारिता दिवस 2076 यो 20औँ जुन आजको यो वार्षिक समारोह छ, यो म शुभकामना व्यक्त गर्न चाहन्छु। तर पत्रकारहरूको जुन यो संस्था छ, यसबाट हामी चलचित्र कर्ममा लागेका साथीहरू र तपाईँहरूको यो सम्बन्धले नेपाली चलचित्र उद्योगलाई अगाडि बढाउने काम गरेको छ भन्ने मैले विश्वास गरेको छु। हाम्रा सबै कर्महरू राम्रा कर्मलाई प्रोत्साहित गर्ने र नराम्रा कर्महरूलाई औँल्याइदिने काम यहाँहरूबाट भइरहेको छ। र विगत समय, पछिल्लो समयमा संसारमा जुन प्रकारको फड्को हामीले मारेका छौँ, त्यस अन्तर्गत नेपाली चलचित्र पनि अगाडि बढिरहेको छ। र यसै अन्तर्गत हाम्रा जुन यो साथीहरू, तपाईँ हामी बिचको जुन यो सम्बन्ध छ, त्यसले नेपाली चलचित्रलाई एउटा छुट्टै दिशा प्रदान गर्नुपर्ने जरुरी छ। र आजको परिप्रेक्ष्यमा विदेशी चलचित्रहरू, महँगा विदेशी चलचित्रहरू हाम्रा चुनौतीहरू हुन्। र खुला बजारमा हामीलाई समस्या के छ भने केही पैसाबाट, केही मूल्यबाट, केही सुविधाबाट एकै सिनेमा हलमा करोडौँ अरबौँका चलचित्रहरू लाग्छन् भने हामीले निर्माण गरेका 1 करोड, 1.5 करोड, 2 करोडका चलचित्रहरू पनि समान हैसियतमा कोही दिन रिलिज हुन्छन् र हामी समान रूपमा प्रतिस्पर्धा गरिरहेका छौँ। सिधै भन्नुपर्दाखेरि 90 केजी तौलसम्मको मान्छेसँग 50-60 तौलसम्मकोले कुस्ती खेले जस्तै हो एक प्रकारले। र यो अवस्थामा चाहिँ राज्यले पनि हामी कसैलाई बन्देज गर्न चाहँदैनौँ, प्रतिस्पर्धामा आउन चाहन्छौँ, तर त्यो तौलसम्म पनि विचार गरियोस् र यस्तो कुरामा नीति निर्माण गर्ने क्रममा तपाईँहरूको पनि आवाज बुलन्द होस् र हामी सबैको जय होस्। जय नेपाली सिनेमा। फेरि एकपल्ट शुभकामना। Thank you very much.
धेरै धेरै धन्यवाद आदरणीय दीपक राज केसीज्यू। त्यसै गरी शुभकामनाका शब्दहरू राखिदिन हुनको लागि यहाँ निम्तो गर्न चाहन्छु वरिष्ठ अभिनेत्री सदाबहार सुन्दरी अभिनेत्री करिश्मा मानन्धरज्यूलाई।
धन्यवाद। यस सभाका सभाध्यक्षज्यू, सूचना तथा संचार मन्त्रीज्यू, विकास बोर्डका अध्यक्षज्यू, मेरा प्रिय साथीहरू, आदरणीय पत्रकार मित्रहरू, हजुर सबैलाई मेरो नमस्कार। अघि मैले बाहिर भर्खरै भनेको थिएँ, चलचित्र क्षेत्र र चलचित्र पत्रकारहरूको नङ र मासुकै सम्बन्ध छ। यो चाहिँ जस्तै हामी भन्छौँ कि पत्रकारहरू राष्ट्रको चौथो अङ्ग हुन् भनेर भन्छौँ नि, अनि चलचित्र पत्रकारहरू चाहिँ चलचित्र क्षेत्रको अभिन्न अङ्ग हौँ भनेर म भन्न चाहन्छु। जस्तो विदुरजीले भन्नुभयो, पुष्कर दाइले जसरी सुरु गर्नुभएको थियो चलचित्र पत्रकारिता, होइन, त्यो बेलादेखि निरन्तर रूपमा हाम्रा गल्तीहरू औँल्याइदिने र हाम्रा राम्रा कुरालाई दर्शकसम्म लगिदिने एउटा पुलको रूपमा चलचित्र पत्रकार क्षेत्रले काम गरेको छ। र यो निरन्तरता चाहिँ भविष्यमा सधैँ किनभने यो हाम्रो परिवार हो, परिवारको राम्रो स्वरूप जनता सामु लग्यो भने एउटा घरको हरेक परिवारको सदस्यको इज्जत हुन्छ। हाम्रो इज्जत भनेको यहाँको इज्जत हो, यहाँको इज्जत भनेको हाम्रो इज्जत हो। त्यसैले यसलाई हाम्रो चलचित्र क्षेत्रलाई समृद्ध बनाऊ, विशाल बनाऊ, राम्रो बनाऊ भनेर भन्न चाहन्छु र सबै साथीहरूलाई शुभकामना, यो सम्मान पाइरहनु साथीहरूलाई शुभकामना। धन्यवाद।
सकिन हामीसँग आज दर्जनौँ दर्जन चलचित्रकर्मीहरू हुनुहुन्छ। तपाईँहरू सबैलाई चलचित्र पत्रकार सङ्घ मनैदेखि म व्यक्तिगत तर्फबाट एकदमै तपाईँहरूलाई मेरो मनैदेखि तपाईँहरूलाई यो आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्, स्वागत, स्वागत, स्वागत। नेपाली चलचित्र गर्न सकेनौँ कि अथवा कसैको मान मर्यादामा हामीले आँच पुर्याइरहेका छौँ कि अथवा एउटा शीर्षकमा समाचार लेखिँदा अर्को चाहिँ उच्चारण गरिरहेका छौँ कि अर्को चाहिँ गर्जन गरिरहेका छौँ कि यो कुरामा पनि हामी सचेत हुन जरुरी छ। आगामी दिनमा यस्तै यस्तै कुरालाई लिएर हामी हाम्रो सदस्यहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रम, हाम्रो सदस्यहरूलाई अझ उत्कृष्टता दिने कार्यक्रममा हामी सरिक हुनेछौँ। कार्यशाला गोष्ठीहरू हुनेछौँ, कार्यशाला गोष्ठीहरू हामी गर्नेछौँ, क्षमता अभिवृद्धिका कार्यक्रमहरू अगाडि ल्याउनेछौँ। पक्कै पनि तपाईँहरूलाई यसलाई मनन गर्नुहुनेछ। हामी आजकै दिनबाट हामी 20 वर्षमा आइपुगेका छौँ। हामी चलचित्र पत्रकारिता सँगसँगै हामी हाम्रो सङ्घ 20 वर्षमा आइसकेको छ। त्यो कारणले हामीले एउटा प्रण गरौँ। आजको दिनमा हामीले एउटा प्रण गर्न जरुरी छ। अबका दिनमा हामी कुनै चलचित्रकर्मीमाथि हामी अनैतिक रूपमा अथवा
यति बेला देखिरहेको छु गायक युवराज चौलालाई, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। निर्देशक एवं मनोज केसीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्देशक हुनुहुन्छ सुब्रत राज आचार्य, यहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। कलाकार निर्माता रमेश सुप्रेती हुनुहुन्छ, यहाँलाई पनि अतिथिको आसन। निर्माता कलाकार रविन्द्र सिंह बानिया, यहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी आइडल डिजाइनर गीतकार सुन्दर श्रेष्ठज्यू हुनुहुन्छ, यहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेँ। गायक राजन राज शिवाकोटी हुनुहुन्छ, यहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। निर्माता गीतकार हुनुहुन्छ बाबुराम दाहाल, यहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। डिस्ट्रिब्युटर निर्माता करण क्रेजी, यहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि।
उत्सव मनाइरहँदा हामी सम्पूर्ण कलाकार, हामी सम्पूर्ण निर्माता, निर्देशक र फिल्म इन्डस्ट्री नै एकदमै हामी पत्रकारहरूमाथि हामी आभारी छौँ र हाम्रो यो रिलेसन कलाकारको, निर्माताको र पत्रकारको रिलेसन यसै गरी प्रगाढ सधैँ भइराखोस् र म शुभकामना दिन चाहन्छु। Thank you very much.
Thank you so much sir, thank you. यता फोटो ल।
OSR डिजिटलका प्रतिनिधि हुनुहुन्छ ओम अग्रवाल र रूपेन्द्र खड्की, यहाँहरू दुवैजनालाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्देशक नवल नेपालज्यू, यहाँलाई पनि अतिथिको आसन।